यो आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। रेल मन्त्री अश्विनी वैष्णवले केन्द्रीय बजेट 2026-27 मा पश्चिम बंगालको लागि रेकर्ड 14,205 करोड़ रूपियाँ विनियोजन गरेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले पण्डित दीनदयाल उपाध्यायलाई उनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरेका छन्। लोकसभा सचिवालयले अध्यक्ष ओम बिरलालाई हटाउन विपक्षी सांसदहरूले पेश गरेको अविश्वास प्रस्तावको सूचनामा केही कमजोरीहरू फेला परेको छ। संसदीय कार्यमन्त्री किरेन रिजिजुले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले राष्ट्रिय सुरक्षा मुद्दालाई सदनमा राजनीतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। र भगवान बुद्धका पवित्र देवनी मोरी अवशेषहरू आज श्रीलंकाबाट भारत फिर्ता ल्याइँदैछ। अब समाचार विस्तारमा। रेल मन्त्री अश्विनी वैष्णवले केन्द्रीय बजेट 2026-27 मा पश्चिम बंगालको लागि रेकर्ड 14,205 करोड़ रूपियाँ विनियोजन गरेको बताउनुभयो। उहाँले 2009 देखि 2014 सम्मको युपीए सरकारको कार्यालयमा राज्यको रेल बजेट 4,300 करोड़ रूपियाँ मात्र रहेको उल्लेख गर्नुभयो। लोकसभामा प्रश्नोत्तरको समयमा पूरक प्रश्नहरूको जवाफ दिनुहुँदै श्री वैष्णवले पश्चिम बंगालमा रेल परियोजनाहरूको लागि 4,662 हेक्टर जग्गा आवश्यक पर्ने बताउनुभयो, जसमध्ये अहिलेसम्म 27% मात्र अधिग्रहण गरिएको छ। उहाँले राज्यमा धेरै रेल परियोजनाहरू रहेको, जहाँ जग्गा अधिग्रहण प्रक्रिया अझै शुरू नभएको बताउनु भएको छ। महाराष्ट्रको बारेमा बोल्नुहुँदै श्री वैष्णवले रेल विकास कार्य व्यापक रूपमा भइरहेको बताउनुहुँदै राज्यमा हाल 1,50,000 करोड़ रूपियाँको रेल परियोजनाहरू चलिरहेको जानकारी गराउनुभयो। उहाँले महाराष्ट्रमा रेलवेको लागि बजेट विनियोजन 23,926 करोड़ रूपियाँ रहेको, जुन युपीए सरकारको समयमा केवल 1,100 करोड़ रूपियाँ रहेको बताउनुभयो। श्री वैष्णवले राज्यका औद्योगिक शहरहरूलाई जोड्न धेरै नयाँ परियोजनाहरू पनि शुरू गरेको बताउनुभयो।
महाराष्ट्र में
In Maharashtra, rail development is being undertaken in a comprehensive and accelerated manner. Projects worth 1 lakh crore are currently in progress across the state. He further highlighted that the budgetary allocation for railways in Maharashtra stands at 23,926 crore. Additionally, several new projects have been initiated to enhance connectivity to key industrial cities in the state.
926 crore रुपए का बजट रेलवे का इस वर्ष के लिए आवंटन किया है, जो कि कई नए प्रोजेक्ट हाथ में लिए गए हैं, जो कि महाराष्ट्र के इंडस्ट्रियल क्षेत्रों को जोड़ते हैं, औद्योगिक नगरियों को जोड़ते हैं।
उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले पण्डित दीनदयाल उपाध्यायलाई उनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उपराष्ट्रपतिले पण्डित दीनदयाल उपाध्यायलाई एक दूरदर्शी विचारक र राष्ट्र निर्माताको रूपमा वर्णन गर्नुभयो, जसले आफ्नो जीवन समाजसेवामा समर्पित गरे। श्री राधाकृष्णनले भन्नुभयो, पण्डित दीनदयाल उपाध्यायको समतावादको सिद्धान्त आज पनि विश्वसँग सान्दर्भिक छ। उहाँले भन्नुभयो, पण्डित दीनदयाल उपाध्यायको सबैभन्दा वञ्चितहरूको करुणापूर्वक सेवा गर्ने र नैतिक जीवन बिताउने सन्देशले भारतलाई विकसित भारततर्फ अगाडि बढाउनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पण्डित दीनदयाल उपाध्यायका मूल्य मान्यताहरूमा आधारित सिद्धान्त र विचारहरूले देशको प्रत्येक पुस्तालाई मार्गदर्शन गरिरहेको बताउनुभयो। यसरी नै गृहमन्त्री अमित शाहले पण्डित दीनदयाल उपाध्याय आउने पुस्ताहरूका लागि राष्ट्र निर्माणको लागि प्रेरणाको अनन्त स्रोत बनिरहने पनि बताउनु भएको छ। लोकसभामा केन्द्रीय बजेट 2026-27 मा छलफल पूर्ण शुरू गरेको छ। वित्त मन्त्री निर्मला सीतारमनले 1 फरवरीमा संसदमा बजेट प्रस्तुत गर्नुभएको थियो। छलफलमा भाग लिनुहुँदै लोक जनशक्ति पार्टी रामविलासका अरूण भारतीले केन्द्रीय बजेटलाई देशको विकासको बजेटको रूपमा वर्णन गर्नुभयो। उहाँले यसलाई दूरदर्शी र समावेशी बजेटको रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, यसले 2047 सम्ममा विकसित भारतको लक्ष्य हासिल गर्ने जग बसाल्नेछ। उहाँले भन्नुभयो, केन्द्रीय बजेटले सूक्ष्म, साना र मझौला उद्यमहरूलाई सशक्त बनाउनेछ र उत्पादनलाई प्रवर्धन गर्नेछ। श्री भारतीले भन्नुभयो, केन्द्र सरकारले 2004 देखि 2014 सम्ममा बिहारलाई 9 लाख करोड़ रूपियाँको आर्थिक सहयोग प्रदान गरेको छ, जुन 2004 देखि 2014 सम्ममा लगभग 3 लाख करोड़ रूपियाँ रहेको थियो। सिक्किम क्रान्तिकारी मोर्चाका इन्द्रहाङ सुब्बाले बजेटले समाजका सबै वर्गलाई प्राथमिकता दिएको बताउनुभयो। उहाँले बजेटमा उद्योगका लागि गरिएका प्रावधानहरू स्वागत योग्य रहेको बताउनुभयो।
आम आदमी पार्टीका डाक्टर राजकुमार छबेवालाले केन्द्रीय बजेटले देशका जनताका लागि ठोस केही नदिएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय स्वास्थ्य अभियानको लागि वित्तीय विनियोजन घटाइएको पनि बताउनुभयो। यसैबीच भाजपाका सुधीर गुप्ताले केन्द्रीय बजेटको प्रशंसा गर्नुहुँदै यसले 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने लक्ष्य पूरा गर्ने बताउनुभयो। लोकसभा सचिवालयले अध्यक्ष ओम बिरलालाई हटाउन विपक्षी सांसदहरूले पेश गरेको अविश्वास प्रस्तावको सूचनामा केही कमजोरीहरू फेला पारेको छ। लोकसभा स्रोतहरू अनुसार विपक्षी दलहरूले गत वर्ष फरवरीमा भएका चार घटनाहरू उल्लेख गरेका थिए र यी कारणहरूको आधारमा नियम अनुसार सूचना खारिज गर्न सकिन्थ्यो। यद्यपि अध्यक्ष ओम बिरलाले सचिवालयलाई सूचनामा रहेका कमजोरीहरूलाई सम्बोधन गर्न र निर्धारित प्रक्रिया अनुसार अगाडि बढ्न निर्देशन दिएका छन्। उहाँले नियम अनुसार यस विषयमा चाँडो कारवाही गर्न पनि आदेश दिनुभएको छ। स्रोत अनुसार बजेट सत्रको दोस्रो चरण शुरू भएपछि सूचना सूचीबद्ध गरिनेछ। उनीहरूले संशोधित सूचना प्राप्त गरेपछि यसको निर्धारित नियम अनुसार जाँच गरिने पनि बताएका छन्। विपक्षी दलहरूले हिजो श्री बिरला विरूद्ध अविश्वास प्रस्तावको सूचना पेश गरेको थियो। यो सूचना लोकसभाका महासचिवलाई बुझाइएको थियो। कांग्रेस, डीएमके, समाजवादी पार्टी, राजद र वामपन्थी दलहरू सहित विपक्षी दलका 118 सदस्यहरूले महासचिवलाई बुझाइएको सूचनामा हस्ताक्षर गरेका छन्। यद्यपि तृणमूल कांग्रेसका सांसदहरूले सूचनामा हस्ताक्षर गरेनन्। लोकसभा अध्यक्ष ओम बिरलाले नैतिक आधारमा विपक्षीले आफू विरूद्ध ल्याएको विश्वास प्रस्तावको समाधान नभएसम्म सदनको कार्यवाहीमा भाग नलिने निर्णय गरेका छन्। संसदीय कार्यमन्त्री किरण रिजिजुले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले राष्ट्रिय सुरक्षा मुद्दालाई सदनमा राजनीतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले राष्ट्रिय सुरक्षा देशको लागि अत्यन्तै महत्वपूर्ण मुद्दा भएको बताउनुभयो। उहाँले श्री गान्धीलाई राजनीतिक लाभको लागि यस्ता मुद्दाहरू नउठाउन आग्रह गर्नुभयो। लोकसभा अध्यक्षलाई हटाउने सूचनामाथि टिप्पणी गर्नुहुँदै श्री रिजिजुले भन्नुभयो, सदनमा यस्ता मुद्दाहरूलाई सम्बोधन गर्नका लागि स्थापित नियम र प्रक्रियाहरू छन्। उहाँले यस सम्बन्धमा कांग्रेस सांसदहरूको कार्यले लोकसभा अध्यक्षको कार्यालयको गरिमामा चोट पुर्याएको बताउनुभयो। संसद परिसरमा पत्रकारहरूसँग कुरा गर्नुहुँदै श्री रिजिजुले सदनको नियम र शर्तहरूलाई बेवास्ता गर्नु अत्यन्तै खतरनाक भएको बताउनुभयो। उहाँले भन्नुभयो, विपक्षी दलका नेताको रूपमा श्री गान्धीलाई सदनको मर्यादा कायम राख्ने दायित्व छ।
स्पीकर बहुत आहत है। स्पीकर साहब के चैम्बर में जाकर के बुरा भला कहा। राहुल गांधी जी कहते हैं कि किसी का परमिशन नहीं चाहिए उसको बोलने के लिए, रूल के बिना बोलेंगे। सदन में बोलने के लिए जब तक चेयर से परमिशन नहीं होता है तो सदस्य नहीं बोल सकते। प्रधानमंत्री भी चेयर के परमिशन से ही बोलेंगे। ये कोई तरीका होता है क्या?
लोकसभा अध्यक्ष ओम बिरलाले पण्डित दीनदयाल उपाध्यायलाई उनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री बिरलाले पण्डित दीनदयाल उपाध्यायलाई समग्र मानवतावादका पिता र देशभरि अन्त्योदयको भावनाको प्रतीकको रूपमा वर्णन गर्नुभयो। लोकसभा अध्यक्षले भन्नुभयो, स्वदेशी आत्मनिर्भरता र सांस्कृतिक आत्मजागरूकतामा आधारित पण्डित दीनदयाल उपाध्यायको दर्शनले राष्ट्रिय नीति र सामाजिक बहसलाई निर्देशित गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
जालिम लोशन, दांत खांच खुजली में आराम, हानि रहित बेदाग जालिम लोशन।
भारत की समुद्री सीमाओं का प्रहरी भारतीय तटरक्षक पिछले 50 वर्षों से तूफानों में फंसे मछुआरों की रक्षा हो या समुद्र में संकटग्रस्त लोगों की मदद, हर पुकार पर हर पल तैयार। समुद्री जीवन का संरक्षण, ऑलिव रिडले कछुओं की रक्षा, तस्करी और समुद्री अपराधों पर सख्त पहरा, दिन हो या रात, हम हैं सदैव सतर्क, सदैव तैयार। समुद्र की रक्षा, राष्ट्र की सुरक्षा। स्वर्णिम जयंती, सेवा और साहस के 50 वर्ष।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। अब रहल समाचार। ग्रामीण विकास, कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले केन्द्रीय बजेट 2026-27 लाई ऐतिहासिक अनि भविष्योन्मुखी बताउनु भएको छ। उहाँले भन्नुभयो, यसले देशमा महत्वपूर्ण बदलाव आउनेछ अनि पूर्वोत्तर भारतमा पनि परिवर्तन देखिनेछ। केन्द्रीय मन्त्रीले गुवाहाटीमा संवाददाताहरूसित बातचीत गर्नुहुँदै बजेटमा असम र पूर्वोत्तर क्षेत्रलाई विकासको इन्जन बनाउनको लागि रेकर्ड वित्तीय आवंटन गरिएको बताउनुभयो। श्री चौहानले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्वोत्तर राज्यको विकासलाई प्राथमिकता दिइने दृष्टिकोणलाई ध्यानमा राख्दै केन्द्र सरकारले असममा महत्वपूर्ण अनि दुर्लभ खनिज स्रोतको लागि एक करिडोर विकसित गर्नेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले पूर्वोत्तर भारतलाई विकास अनि समृद्धिको केन्द्रबिन्दु मान्ने गरेका छन्। केन्द्रीय मन्त्रीले बजेटमा गाउँ, गरिब, किसान, युवा अनि महिलाहरूलाई विशेष ध्यान दिएको बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री मोदीको नेतृत्वमा विभिन्न योजनाहरूको कार्यान्वयनले गरिबी कम भइरहेको छ अनि यो बजेटमा गरिबहरूलाई आत्मनिर्भर बनाउने प्रयास गरिएको छ। केन्द्रीय मन्त्रीले यो वर्ष ग्रामीण विकास मन्त्रालयको बजेट 21% वृद्धि भएको बताउनु भएको छ।
उत्तर पूर्व परिषद के लिए 500 करोड़ रुपए का प्रावधान है कि कई रेयर मिनरल्स नॉर्थ ईस्ट की समृद्धि का वो एक नई पहचान देंगे। तो रेयर अर्थ कॉरिडोर का निर्माण भी किया जाएगा, डेडिकेटेड फ्रेट कॉरिडोर, देश भर में वाटरवेज का विस्तार, हाई स्पीड रेल कॉरिडोर, ये सारे कदम विकसित भारत की यात्रा की गति को और तेज करने का काम करेंगे।
दिल्ली उच्च अदालतले आज राष्ट्रिय राजधानीमा बेपत्ता व्यक्तिहरूका मुद्दाहरूसँग सम्बन्धित जनहितको याचिकामा दिल्ली पुलिसलाई नोटिस जारी गरेको छ। सुनवाईको क्रममा अदालतले दिल्लीमा बेपत्ता व्यक्तिहरूको मुद्दाको बारेमा हाल मिडियामा दुई विरोधाभासी कुराहरू प्रसारित भइरहेको अवलोकन गर्यो। अदालतले अधिकारीहरूबाट प्रतिक्रिया प्राप्त गरेपछि तथ्यात्मक स्थितिको जाँच गर्ने बताएको छ। याचिकाको अर्को सुनवाई 18 फरवरीमा हुनेछ। राष्ट्रिय मानव अधिकार आयोगले यस विषयमा स्वचालित रूपमा ध्यान दिएपछि र दिल्ली सरकारका मुख्य सचिव र दिल्ली पुलिस आयुक्तलाई 2 हप्ताभित्र विस्तृत प्रतिवेदन पेश गर्न निर्देशन दिएपछि अदालतले यी आदेशहरू जारी गरेको छ। देशमा घरेलु मोडल उत्पादन क्षमता 144 गिगावाट पुगेको छ। केन्द्रीय नवीन तथा नवीकरणीय ऊर्जा मन्त्री प्रहलाद जोशीले आज लोकसभामा पूरक प्रश्नहरूको जवाफमा यो जानकारी दिनुभएको हो। श्री जोशीले पहिले सौर्य ऊर्जा उत्पादन केवल 6 देखि 7 गिगावाट मात्र हुने गरेको बताउनुभयो। अब बढ्दो क्षमतासँगै देश यसलाई निर्यात गर्ने स्थितिमा छ। उहाँले कांग्रेस सरकारको 10 वर्षको कार्यकालमा नवीकरणीय ऊर्जाको लागि केवल 856 करोड़ रूपियाँ विनियोजन गरिएको उल्लेख गर्नुभयो। श्री जोशीले भन्नुभयो, विगत 12 वर्षमा एनडीए सरकारले नवीकरणीय ऊर्जा उत्पादनको लागि 1.27 लाख करोड़ रूपियाँ विनियोजन गरेको जानकारी गराउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, हरित ऊर्जा करिडोरको पहिलो चरणको लागि सरकारले राज्यहरूलाई 10,000 करोड़ रूपियाँ प्रदान गरेको छ। करिडोरको दोस्रो चरणको लागि 12,000 करोड़ विनियोजन गरिएको छ।
ग्रीन एनर्जी कॉरिडोर 1 में 10,000 करोड़ से ज्यादा हमने पैसा स्टेट को दिया है और ग्रीन एनर्जी कॉरिडोर 2 में 12,000 करोड़ रुपया हमने स्टेट को दिया है। उसमें उत्तर प्रदेश भी है।
राज्यसभामा आज सभापति सीबी राधाकृष्णनले अनुमतिमा प्रश्नकाल समय शुरू भयो। विभिन्न राजनीतिक दलका सदस्यहरूले महत्वपूर्ण मुद्दाहरू उठाएका थिए। भाजपाका डाक्टर लक्ष्मीकान्त वाजपेयीले उत्तर प्रदेशमा अर्को एम्स स्थापनाको माग गर्नुभयो भने अन्य सदस्यहरूले पनि आफ्नो चिन्ता व्यक्त गरे। भगवान बुद्धका पवित्र देवनीमोरी अवशेषहरू आज श्रीलंकाबाट भारत फिर्ता ल्याइँदैछन्। श्रीलंकाको राजधानी कोलम्बो स्थित गंगारामया मन्दिरमा यी अवशेषहरू एक हप्तासम्म सार्वजनिक रूपमा प्रदर्शन गरिएको थियो। संस्कृति मन्त्रालयले श्रीलंकाका मन्त्रीहरू र श्रीलंकाका लागि भारतका उच्चायुक्तको उपस्थितिमा बन्दरनायके अन्तर्राष्ट्रिय विमानस्थलमा औपचारिक प्रस्थान समारोह भएको बताएको छ। उच्च स्तरीय भारतीय प्रतिनिधि मण्डलद्वारा पवित्र अवशेषहरू फिर्ता ल्याइँदैछ। मध्य प्रदेशका राज्यपाल मंगुभाई पटेल र अरुणाचल प्रदेशका उपमुख्यमन्त्री चौना मेन वरिष्ठ बौद्ध भिक्षुहरूसँगै प्रतिनिधि मण्डलमा सामेल छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले गत वर्ष अप्रेलमा श्रीलंकाको भ्रमणको क्रममा देवनीमोरी अवशेषहरूको प्रदर्शनको घोषणा गर्नुभएको थियो। मन्त्रालयले 10 लाख भन्दा बढ़ी भक्तजनले अवशेषहरूको दर्शन गरेको बताएको छ। श्रीलंकाका प्रधानमन्त्री, मन्त्रीहरू, संसद सदस्यहरू, पूर्व राष्ट्रपतिहरू र अन्य प्रतिष्ठित व्यक्तिहरू सहित धेरै वरिष्ठ नेताहरूले पनि अवशेषहरूको दर्शन गरेका थिए। मन्त्रालयले पवित्र पिप्रवाहको अनावरण र समकालीन भारतमा पवित्र अवशेष र सांस्कृतिक संलग्नता शीर्षकका दुई विशेष प्रदर्शनीहरू आयोजना गरिएको बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
रेल मन्त्री अश्विनी वैष्णवले केन्द्रीय बजेट 2026-27 मा पश्चिम बंगालको लागि रेकर्ड 14,205 करोड़ रूपियाँ विनियोजन गरेको बताउनुभयो। उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले पण्डित दीनदयाल उपाध्यायलाई उनको पुण्यतिथिमा श्रद्धाञ्जली अर्पण गरेका छन्। लोकसभा सचिवालयले अध्यक्ष ओम बिरलालाई हटाउन विपक्षी सांसदहरूले पेश गरेको अविश्वास प्रस्तावको सूचनामा केही कमजोरीहरू फेला पारेको छ। संसदीय कार्यमन्त्री किरण रिजिजुले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले राष्ट्रिय सुरक्षा मुद्दालाई सदनमा राजनैतिक हतियारको रूपमा प्रयोग गरेको आरोप लगाउनु भएको छ। र भगवान बुद्धका पवित्र देउनेमरी अवशेषहरू आज श्रीलंकाबाट भारत फिर्ता ल्याइँदैछ। यसका साथै समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।